सम्पूर्ण साथीहरूलाई धन्यवाद छ। हामी नेपाल पत्रकार महासङ्घ निरन्तरको आन्दोलनमा यो दोस्रो चरणको आन्दोलनको आज अन्तिम दिन हामी जिल्ला प्रशासन कार्यालयको मूल गेटमा धरनामा बसिरहेका छौँ। धरनामा सहभागी हुने सबै श्रमजीवी पत्रकारहरू आन्दोलनमा जानु परेको हो। खास गरी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि भएको यो संवैधानिक हकको विरुद्ध गरिएको त्यो एउटा निर्णय जो चाहिँ सूचना पाउने अधिकारहरू वञ्चित गरिएको थियो र हाम्रो संविधानमाथि संविधानलाई उल्लङ्घन गर्दै सरकारले निजी र सामुदायिक सञ्चार माध्यमहरूलाई दिइने सूचना र विज्ञापनहरू बन्द गरेको थियो। त्यसले गर्दा नागरिकले पाउने सूचनाको हकबाट नागरिकहरू वञ्चित हुनु परेका कारण नेपाल पत्रकार महासङ्घ नागरिकको हक र अधिकारका लागि आन्दोलनमा रहिरहेको यहाँहरूलाई विदित नै छ। यो आन्दोलनमा यहाँहरूले जुन तरिकाले सहभागिता जनाइदिनु भयो, म सबैलाई धन्यवाद दिन चाहन्छौँ र माग पुरा नभएसम्म नेपाल पत्रकार महासङ्घ निरन्तर आन्दोलनमा लगिरहन्छ र आन्दोलनका चरणहरू फरक फरक छन्, फरक फरक हुनेछन्।